हेलो हाई नमस्ते सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ र म पनि सन्चै छु, तपाईहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आज तपाईहरूको माझ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुवात कार्यक्रम हेर्ने ठाउँ। हेलो, आज हामी समाजको
गाबु डाँडे समाजको ल्होसार सुरु हुँदैछ है।
ल्होसार चाहिँ गुरुङको, तर यो समाज घर चाहिँ मगरको है। अतिथिको आसन ग्रहण गरिदिनु हुन डुमाया तमुसेला। हामी चाहिँ भर्खर यहाँ कार्यक्रमको लागि सामानहरू मिलाउँदैछु। बिहान बिहान गेलिन समाएर बस्ने। हामी खाजा खान लागेको।
भोलिको दिनमा घरदो बढ्दो कार्यक्रममा एउटा गाउँको रीतिरिवाज र संस्कार संस्कृति प्लस आफ्नो पनालाई सम्झेर एउटा यो संस्थालाई एउटा हामीले गठन गरेको थियौँ। यसमा सम्पूर्ण आइदिनु भयो। म यो कार्यक्रम सञ्चालक सुविधा गुरुबहादुरको हार्दिक नमन तथा नमस्कार। र आज यस पोखरा गाबु डाँडा समाजले आयोजना गरेको यस स्वयं कार्यक्रममा हजुरले आफ्नो अमूल्य उपस्थिति भइदिनु भएकोमा सम्पूर्ण यस पोखरा गाबु डाँडा समाजका कार्य समितिको तर्फबाट पनि उहाँलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। र यो ल्होसारको बारेमा भन्नुपर्दाखेरि गुरुङहरूले पहिला पहिला हामी सानो हुँदाखेरि एक्चुली जो गाउँ गाउँमा पुस 15मा पोडा खाने चलन थियो होइन, पछि पछि गएर यसलाई अलिकति शब्दाङ्कित गरेर विकास गर्दै गएर एउटा तमुहरूले, एउटा हाम्रो अग्रज तमुहरूले एउटा विकास गरेर ल्होसार, लो अनि सार, लो भनेको बर्खा होइन, सर भनेको सर्ने, ल्होसार बर्खा सर्ने एउटा पुस 15लाई मानेर हामीले विभिन्न गुरुङहरूले नेपालमा लगायत विभिन्न देशहरूमा पनि यो मनाउँदै आइरहेको छौँ। र हजुरहरूले अवगत भएको कुरो हो, यो पहिला पनि यो ल्होसार मनाउँदै आइरहेका सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म कार्यक्रमलाई अब विधिवत रूपमा अगाडि बढाउन चाहन्छु। र कुनै पनि सभा समारोहमा सभाध्यक्षको आवश्यकता पर्ने भएकोले सभाध्यक्षको आसन ग्रहण गर्ने हुन यसै पोखरा गाबु डाँडा समाजका अध्यक्ष श्रीमती डुमाया गुरुङलाई मञ्चमा आसन ग्रहण गर्ने म विनम्र अनुरोध गर्दछु। धन्यवाद छ अध्यक्षज्यूलाई। र अध्यक्षको अनुमति लिँदै म आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। र यसै गरी हाम्रो यो पोखरा गाबु डाँडाको ज्येष्ठ नागरिक पनि अरू पनि हुनुहुन्छ तर उपस्थित हुन सकेन र सेकेन्ड ज्येष्ठ नागरिक हुनुहुन्छ मेरो पूजनीय आमा श्रीमती छुरी गुरुङलाई पनि मञ्चमा आसन ग्रहण गर्ने म विनम्र अनुरोध गर्दछु। दायाँ बायाँको पनि अनुरोध। यसै गरी भारतीय सेनामा 30 वर्ष सर्भिस गरी सेवानिवृत्त हुनुभएका यस ताली बजाइदिनु होला। यसै गरी समाजसेवी तथा वर्तमान पोखरा गाबु डाँडा समाजका सल्लाहकार श्री एम बहादुर गुरुङज्यूलाई पनि मञ्चमा आसन ग्रहण गर्दै म विनम्र अनुरोध। युवा झलझलाउँदो अवस्था राजनीतिकलाई आफ्नो बाटोमा लिएर अहिले जिल्ला र प्रदेशसम्म आफ्नो योगदान दिनुहुने वाइसिएलका गण्डकी प्रदेश इन्चार्ज श्री प्यारो भाइ सुमन गुरुङज्यूलाई पनि मञ्चमा आसन ग्रहण गर्न म विनम्र अनुरोध। यसै गरी बिरुवा गाउँपालिका वडा नम्बर 2 हाम्रो विभिन्न मृत्युदेखि लिएर जन्मदेखि र हरेक कागजहरू उहाँको अब्सेन्ट भने आज भाग्यवश हाम्रो पोखरा आउने क्रममा हाम्रो यसै बिरुवा गाउँपालिका वडा नम्बर 2 को सचिव श्री नवीन रोकाइज्यूलाई पनि मञ्चमा आसन गर्नको लागि म विनम्र अनुरोध। यसै गरी अतिथिहरूलाई खादालाई सम्मान गरिदिनु हुन यसै समाजका कार्य समिति श्री चन्द्र गुरुङ र नन्द गुरुङज्यूलाई म विनम्र अनुरोध गर्छु। सल्लाहकार श्रीमती देवी गुरुङज्यूलाई पनि मञ्चमा आसन ग्रहण गर्दै म विनम्र अनुरोध गर्छु। श्री सङ्घीय मनोकामना पालिका तमु समाजका वरिष्ठ उपाध्यक्ष तथा पूर्व सचिव आदरणीय भेलास श्री सुबेदार अरुण कुमार गुरुङज्यूलाई म यथास्थानमै आसन ग्रहण गर्दै म विनम्र अनुरोध गर्छु। यसै गरी समाजसेवी तथा श्री सङ्घीय मनोकामना पालिका तमु समाजका पूर्व सचिव श्री वीरसिंह गुरुङज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गर्दै म विनम्र अनुरोध गर्छु। यसै गरी श्री सङ्घीय मनोकामना पालिका तमु समाजका पूर्व उपाध्यक्ष तथा वर्तमान नृत्य संयोजक सुबेदार विशाल गुरुङज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गर्दै म विनम्र अनुरोध गर्छु। यसै गरी बिरुवा खबरका खबर सञ्चालक तथा होम पेन्टिङ तथा संयोजक श्री हुमबहादुर गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्दै म विनम्र अनुरोध गर्छु। यसै गरी प्रवासमा।
कार्यक्रम सञ्चालकज्यूलाई, अध्यक्षज्यूलाई र प्रमुख अतिथिज्यूलाई हाम्रो गाबु डाँडा पोखरा गाबु डाँडा तमु समाज ल्होसार आसीमाला र सेतै तथा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यूलाई र अतिथिज्यू र समितिका सदस्यज्यूहरूलाई र सल्लाहकारज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण चेलीबेटी तथा सदस्य ज्यूहरू, म यस समाजबाट यहाँहरूलाई न्यानो नमस्कार छजालो। आज हाम्रो यस पोखरा गाबु डाँडाका समाजले आयोजना गरेको ल्होसारको अवसरमा सब्रिलोलाई बिदाई र तल्लोलाई स्वागत गर्दै सोके तथा शुभकामना कार्यक्रम यहाँहरूको सम्पूर्ण अतिथि तथा महानुभावहरूलाई हार्दिक स्वागतम टक्राउन चाहन्छु। र आजको यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सफल पार्नका लागि यहाँहरू अन्तिम समयसम्म बसेर साथ दिनुहोला र हाम्रो गाउँका सबै परिवारलाई के भन्न चाहन्छु भने हामी गाउँले समाजहरू आफ्नो सुख दुःख म साथ सपोर्ट दिनुपर्छ र आफ्नो छोराछोरीलाई पनि हामी तमुहरूको पहिचान के कस्तो हो, संस्कृतिहरू के कस्तो हुनपर्छ भनेर आफैले नै आफ्नै बाबाआमाले नै सिकाउनु पर्ने हुन्छ। र सबैलाई हामी यस ल्होसारमा आफ्नो परिवारहरू एकदमै आफ्नो गाउँठाउँको समाज त हामी त एउटै घर हो नि हाम्रो गाउँ त, अनि सबैलाई चिनाजानी गराउनु पर्छ र आफ्नो छोराछोरीलाई पनि सबैलाई आफ्नो समाज सबै चिनाउनु पर्छ। र यति भन्दै मेरो तर्फबाट सम्पूर्ण गाउँ के समाज परिवारलाई धन्यवाद र मेरो परिवारबाट पनि धन्यवाद टक्राउँछु। र यतिमै मेरो शुभकामना भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
डुकबहादुर यो 2082 सालको यो हाम्रो तमु हरुको महान पर्व ल्होसारको अवसरमा आयोजित यो ल्होसार विशेष कार्यक्रम शुभकामना आदान प्रदान र चाहिँ स्युके कार्यक्रमको चाहिँ यो औपचारिक कार्यक्रमको अध्यक्ष हाम्रो समाजको अध्यक्ष भाउजू डोलमाया गुरुङज्यू, कार्यक्रमको प्रमुख अतिथि वयोवृद्ध आमा छुनीमाया गुरुङज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका समाजका बुद्धिजीवी अतिथिज्यूहरू, समाजका सबै पदाधिकारीहरू, यो कार्यक्रमलाई सफल बनाउनका लागि उपस्थित हुनुभएका बाबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, भाउजूहरू, भान्जा भान्जी, अब छोरा नाता नातिनीहरू के के पर्ने सबै आउनुहुन्छ, सबैलाई एकमुष्ट अभिवादन नमस्कार टक्राउन चाहन्छु। यो आजको यो हाम्रो यो ल्होसार विशेष कार्यक्रममा मलाई पनि छोटो आफ्नो चाहिँ मन्तव्य, शुभकामना मन्तव्य चाहिँ राख्ने अवसर दिनुभयो।
त्यसकारण आयोजकप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। म लामो समय बोल्दैन, तर चाहिँ एकछिन अलि हल्ला नगरिकन बसिदिनु होला है। हल्ला भयो भने बोल्ने मन लाग्दैन। अब बोलेको कुरा तपाईँले सुन्नुभयो भने मजा आउँछ होइन। अब मलाई चाहिँ सर्वप्रथम चाहिँ अहिले यो कार्यक्रममा यो औपचारिक कार्यक्रम गरिरहँदाखेरि चाहिँ मलाई एकदमै खुसीको अनुभूति भइरहेको छ। हाम्रो समुदायमा अलिकति बढी चाहिँ कस्तो खालको प्रचलन छ भने अब हरेक हिसाबले अब खानपिन रमाइलो गर्ने भन्ने खालको मात्रै त्यो अलिकति बढी रहन्छ। नाचगान गर्न पायो भने एकदमै बढी चाहिँ।
धेरै धेरै धन्यवाद छ हजुरको प्रमुख अतिथि श्रीमती छुनी गुरुङज्यूलाई। र अब भने हाम्रो यो लोलाई हुनाले उहाँलाई आयुमा गर्ने हुन म धेरै धेरै धन्यवाद छ। यसै गरी मनमाया गुरुङज्यू उहाँले पनि आयुको गरी सुस्वास्थ्य दीर्घायुको आशीर्वाद दिइदिनु होला। ताली ल सबैले सानो भनिदिनु होला। यसै गरी डालकुमारी गुरुङज्यू, श्रीमती डालकुमारी गुरुङ पनि सप्रिलोमा आयु गरेर आइदिनु होला। श्रीमती डालकुमारी गुरुङज्यू।
ए हजुरलाई।
सर्पवर्ग मोहित गुरुङ
मोहित पनि हो सर्प।
भएकोले सर्वप्रथम हाम्रो यसै समाजका सल्लाहकार स्वागतको लागि तालहरूलाई आयु गरिदिनु हुन यसै समाजका सल्लाहकार श्री एम बहादुर गुरुङज्यूलाई आयु गरिदिनु विनम्र अनुरोध। यसै गरी यसै समाजका सदस्य श्री भवानी गुरुङज्यू उहाँलाई पनि आयु गरिदिनु विनम्र अनुरोध। यसै गरी यसै गाउँका चेली श्रीमती ठकीसरा छठीका गुरुङज्यू पनि आयु गर्नको लागि मञ्चमा उपस्थित भइदिनु होला र उहाँको बुहारी श्री तिमला गुरुङज्यू पनि आयु लागि मञ्चमा आइदिनु होला।
बुहारी पनि घोडा रहेछ।
जोरदार ताली बजाइदिनु होला। त्यहाँ फेरि मोहित गुरुङ सम्पूर्णलाई यो तालको यो वर्ष सुस्वास्थ्य।
ग्रहण गरिदिनु होला श्री सुबिन गुरुङजीलाई। उहाँको यो कला सधैँ अझै अगाडि बढ्दै रहोस्। धेरै धेरै धन्यवाद छ साथी र दाजुलाई।
अतिथिज्यू, साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण यस पोखरा गाबु डाँडा तमु समाजका सदस्य महानुभावहरू, साथै उपस्थित अतिथि चेली बेटीहरूलाई मेरो तर्फबाट, म यस समाजको सल्लाहकार देवी गुरुङको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, न्यानो नमस्कार। आज हाम्रो यस पोखरा गाबु डाँडा तमु समाजले हामी तमुहरूको महान पर्व तमु ल्होसारको शुभ अवसरमा आयोजना गरेको स्योकै तथा शुभकामना आदान प्रदान कार्यक्रममा जति पनि उपस्थित हुनुभएको छ सम्पूर्ण महानुभावहरू र यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। र यो कार्यक्रम हाम्रा भावी सन्ततिहरूले।
ए ग्रेडिङ ल्याएर ब्याचलर पास गर्नुभएका मेरो छोरी श्री सरस्वती गुरुङलाई मञ्चमा आइदिन म विनम्र अनुरोध गर्दछु र उहाँलाई टिका लगाई सम्मान गरिदिन म विनम्र अनुरोध गर्दछु। र श्रीमती सुनिता गुरुङलाई म विनम्र अनुरोध गर्दछु। र प्राइज सानो भए पनि सम्पूर्ण समाजको तर्फबाट सम्मान गरिदिनु भएकोमा उहाँ सम्पूर्णलाई जोरदार ताली बजाइदिनु होला। सुमिना गुरुङ उहाँ पनि अगाडि आइदिनु होला। यसै पोखरा गाबु समाजका ज्येष्ठ नागरिक उहाँले पुरा आफ्नो मनबाटै आशीर्वाद दिनुभएको छ। आगेटीमा पुराले बोलाउनु भएको सदस्यहरू जति चाहिँ पुरो भित्र बोलाउनु, त्यो ननिकाल्नु बाहिर पुरो भित्र बोलाउनु।
धन्यवाद सञ्चालकज्यू। आज यस पोखरा गाबु डाँडा तमु समाज ल्होसारको शुभकामना तथा आदान प्रदान कार्यक्रममा का अध्यक्ष, उपाध्यक्ष, ज्येष्ठ नागरिक, मञ्चमा आसीन विशिष्ट अतिथि र यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार छ। म धेरै बोल्न त चाहेन, म एउटा आफ्नो चाहिँ सानो परिचय दिन चाहन्छु। हजुरहरूको माझमा चाहिँ म आज सौभाग्यले चाहिँ भेट हुन पाएको छ। म चाहिँ विशेष कामको लागि यहाँ पोखरा आएको थिएँ। यसै सन्दर्भमा चाहिँ हजुरहरूको यो ल्होसार पर्वको सन्दर्भमा चाहिँ हजुरहरूसँग भेटघाट गर्ने मौका पाएको छु। यो चाहिँ मैले चाहिँ एकदमै सौभाग्य ठान्दछु, किनकि म चाहिँ हजुरहरूको भन्दा फरक समुदायमा हुर्केको एउटा केटो हुँ, जसमा चाहिँ प्रदेश लोकसेवाको पाँचौँ तहमा यसै वर्ष उत्तीर्ण भई म बिरुवा गाउँपालिका वडा नम्बर 2 मा चाहिँ सचिव पदमा कार्यरत छु। मेरो घर कता होला भनेर चाहिँ हजुरहरूलाई लाग्न सक्छ। मेरो घर कर्णाली प्रदेश सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिकामा रहेको छ। जागिरको सिलसिलामा चाहिँ म यसै गाबु डाँडामै उहाँ आजको सञ्चालकज्यूको घरमा नै आसीन रहेको छु। यस कार्यक्रममा चाहिँ म धेरै बोल्न चाहेन। यो हजुरहरूको चाडपर्वमा चाहिँ म छेत्रीको छोरो भए पनि मैले लोकसेवा पढ्दै गर्दाखेरि तमु लोसार कुन जातिले मनाउँछ भनेर चाहिँ पढ्दै गर्दा धेरै पटक पढ्दा पनि बिर्सिन्थ्यो। आज चाहिँ त्यही तमु लोसारको सन्दर्भमा चाहिँ गुरुङ समुदायसँग यसरी बसेर रमाइलो गर्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ। म चाहिँ आफूलाई धेरै भाग्यमानी ठान्दछु। यसै जागिरको सिलसिलामा धेरै ठाउँहरू जानुपर्ने हुन्छ। अहिले गुरुङ समाजमा बस्दै आएको छु, गुरुङ भाषा पनि अब बिस्तारै सिक्दै गरौँला। त्यसै गरी म धेरै बोल्न चाहिनँ। अब तपाईँहरूको वडाको सचिव भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने म तपाईँहरूको सेवा गर्न आएको हो, एउटा कर्मचारी। तपाईँहरूको सेवाप्रति म तत्पर र निष्पक्ष रूपमा चाहिँ कार्य गर्नेछु। हजुरहरूलाई कुनै वडामा समस्या पर्दाखेरि मलाई भन्न सक्नुहुन्छ, आफ्नो गुनासो राख्न सक्नुहुन्छ। यदि मैले कुनै गलत काम गरेको औँला ठहराउन सक्नुहुन्छ। म कुनै गलत काम गर्ने छैन। तपाईँहरूको सेवा रूपमा चाहिँ हजुरहरूको सेवाप्रति चाहिँ आबद्ध भएर काम गर्नेछु। यति भन्दै आउँदै गरेको लोसारको शुभकामना भनेर चाहिँ मेरा भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो बिरुवा गाउँपालिका वडा नम्बर 2 सचिव बिचमा रहेका भएले उहाँको यो बिरुवा गाउँपालिका वडा नम्बर 2को आफ्नो यो अहिलेको यो जागिर राम्रो होस्, आफ्नो नेतृत्व भोटाइ एकदमै राम्रो होस् र सम्पूर्ण वडा नम्बर 2लाई पक्कै पनि उहाँले सक्दो सहयोग र आफ्नो जानकारी र सहयोग गर्ने जानकारी उहाँले आफूले।
कमेडी।